फेरि पुगे बिचारी भुन्टी अस्पतालको बेडमा। दर्शकवृन्द, यता बिचारी भुन्टीलाई उसकै श्रीमान् देवर र देवरानी तिनैजना मिली खाइ नखाइको आरोप लगाएर जबरजस्ती चौकी लिएर जान खोजिरहेका छन्, तर भुन्टी चौकी नगई घर फर्किएका छन्। यता भूपेन्द्रले भनेको कुरा नमानेपछि बिचारी भुन्टीलाई एक झापड हानेका छन्। दर्शकवृन्द, यता फेरि पनि भूपेन्द्र भने आफ्नो पुरानै रूपमा देख्न थालिसकेको छ र बिचारी भुन्टीले आफ्नो श्रीमानलाई आपत परेको बेला चौकी जान नदिएर कोठामा बन्द गरेर राखेको थियो। तर भुन्टीलाई पर्दा भूपेन्द्रले भने बिचारी भुन्टीलाई अरूको कुरामा विश्वास गरेर बिचारी भुन्टीलाई तनाव मात्र दिइरहेका छन् भूपेन्द्रका ती सन्तानहरूले। यता बिचारी भुन्टी रुँदै भन्दै थिइन्, मैले केही पनि गल्ती गरेको छैन, म किन चौकी जाउँ? यदि म गए पनि तपाईँको सन्तानहरूले मलाई खाइ नखाइको आरोप लगाएर जबरजस्ती जेलमा कोच्नेछन्। र अहिले मेरी आमा पनि बिरामी हुनुहुन्छ र उहाँ उपचारको लागि सहर आउँदै हुनुहुन्छ र उहाँले यो कुरा थाहा पाए पनि तनाव लिएर झन् बिरामी हुनुहुन्छ। उहाँको उपचार भइसकेपछि त्यसपछि म चौकी जान्छु। र हो, मैले नै त्यो केटालाई फोन गरेको थिएँ नन्द बहिनीको कारणले, तपाईँको बहिनीलाई कति सम्झाएको थिएँ तर मानिनन्। त्यो केटाले धोका दियो भनेर घरमा भात नखाई झोक्राएको कुखुरा जस्तै बसेको थियो र मैले त्यो केटालाई फोन गरेर थर्काएको थिएँ भनेर सबै कुरा भने पनि ती भूपेन्द्र र भूपेन्द्रको सन्तानले भने बिचारी भुन्टीलाई विश्वास भने गर्दैनन्, उल्टै नचाहिँदो आरोप लगाएका छन्। र यति भन्दा पनि बिचारी भुन्टीको विश्वास नगरेपछि भुन्टी भने रिसाउँदै आफूलाई कोठामा थुनेर बसेका छन्। र यता अन्तिममा भने जब भूपेन्द्रले मैले यति बेरसम्म पनि ढोका ढकढकाउँदा पनि भुन्टीले किन ढोका खोलेन भनेर झ्यालबाट च्यारेर हेर्दा बिचारी भुन्टी भने बेहोस अवस्थामा भुइँमा लडेको देख्छन्। आफ्नो श्रीमतीलाई बेहोस अवस्थामा भुइँमा लडेको देखेपछि भूपेन्द्र भने भुन्टु भनेर कराएका हुन्छन्। हो दर्शकवृन्द, भुन्टी बेहोस हुनुको कारण भने यिनै भूपेन्द्र र भूपेन्द्रको भाइ र बहिनीको कारणले हो। र यदि तपाईँहरू पनि चाहनुहुन्छ कि भुन्टीलाई केही नभएको होस् र कुनै गलत कदम पनि नचालेको होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।